चुनावी भागभण्डा मिलाउँदा दलहरूले समावेशी भावना अनुसार उम्मेद्वार खडा नगर्ने आशंका। निर्वाचनलाई लैङ्गिक र समावेशी मान्यताका आधारमा अघि बढाउन निर्वाचन आयोगको आग्रह। चुनावी गठबन्धनका लागि पार्टीगत प्रभावको मूल्याङ्कन गरेर अघि बढ्ने सत्तारूढ दलको तयारी। प्रदेश, जिल्ला र स्थानीय तहमा छुट्टै संयन्त्र बनाउने निर्णय। प्रदेश स्तरमा सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा बढ्यो। हाल कायम दरको 10 देखि 13% सम्म वृद्धि। अफगानिस्तानमा भोकमरी डरलाग्दो गरी बढ्दै 2 करोड 30 लाख मानिस भोकमरीको चपेटामा। र नेपाल त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजको फाइनलमा प्रवेश, पपुवा न्युगिनी 37 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र सुरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नयाँ संविधान जारी भएपछि आगामी वैशाखमा दोस्रो पटक हुन लागेको स्थानीय तह निर्वाचनमा उम्मेदवारी लगायत विषयमा समावेशी मान्यतालाई अङ्गीकार गर्न निर्वाचन आयोगले दलहरूलाई 19 बुँदे निर्देशन जारी गरेको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा 175 दलित महिला वडा सदस्य पदमा उम्मेदवारी नै नपरेको दृष्टान्त दिँदै आयोगले लैङ्गिक र समावेशी मान्यता अनुसार अघि बढ्न भनेको हो। संविधानको सामाजिक न्याय सम्बन्धी व्यवस्थामा राज्यको सबै निकायमा समानुपातिक समावेशी रूपले सहभागी हुन पाउने व्यवस्था छ। तर गठबन्धनका लागि भागबण्डा मिलाउने क्रममा समावेशी सहभागितालाई प्रतिकूल हुने गरी निर्णय गर्न सक्ने आशंका बढेको छ। प्रमुख दलहरूले भने उम्मेदवारी दिने सहितको विषयमा समावेशी मान्यतालाई स्वीकार गर्ने बताएका छन्।
संविधानको सामाजिक न्याय सम्बन्धी व्यवस्थामा राज्यको सबै निकायमा समानुपातिक समावेशी रूपले सहभागी हुन पाउने व्यवस्था छ, जसमा आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भन्ने व्यवस्था छ। स्थानीय तहको निर्वाचन आउन 6 हप्ता बाँकी रहँदा निर्वाचन आयोगले निर्वाचनमा भाग लिने राजनैतिक दलहरूका लागि बुधबार 19 बुँदे निर्देशन जारी गरेको छ। गठबन्धनभित्र रहेका दलहरूले तालमेल गर्दा संविधानको मर्म विपरीत उम्मेद्वार खडा गर्न सक्ने आशंका चिर्न आयोगले सो निर्देशन जारी गरेको हो। आयोगको निर्देशनलाई लिएर कतिपय दलका नेताहरूको विमति देखिएको छ। गठबन्धनभित्र रहेको एउटा राजनैतिक दल जनता समाजवादी पार्टीका नेता मनिष कुमार सुमन भन्छन्,
निर्वाचन आयोगले एउटा थप 19 बुँदे बाध्यात्मक अवस्था सार्वजनिक गरेको छ। त्यस्तै काल्पनिक कुराहरू, नेपाल प्रति निष्ठावान रहेको यो शङ्का गर्नु भएन, नेपाली नागरिकमाथि शङ्का गरे जस्तै हो। त्यस्तै ठेक्कापट्टामा लागेको व्यक्तिले उम्मेदवारी दिन नहुने, यो हुँदैन भएका नियमहरू लगाइदिएको छ। सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने यो ठिकै पनि छ। 19 बुँदेका केही कुराहरू ठिक छन् भने अधिकांश कुराहरू मनोगत रूपले नियम बनाएर लाद्न सक्ने जस्तो नियम देखिन्छ। सहज र सरल तरिकाले निर्वाचन सम्पन्न गर्नुपर्दछ। जनतालाई आफ्नो प्रतिनिधि चुन्न सक्ने अधिकार सुम्पिनु पर्दछ। हो, त्यो चाहिँ समानुपातिक समावेशी हुनुपर्दछ भन्ने हाम्रो पनि पार्टीको मान्यता छ।
नेपालको संविधान र निर्वाचन सम्बन्धी कानूनले निर्दिष्ट गरेका लैङ्गिक तथा समावेशी व्यवस्थाले निर्वाचन प्रक्रियालाई लैङ्गिक समानतामूलक तथा समावेशी बनाउन मार्ग प्रशस्त गरेको छ। 2062-63 को जनआन्दोलनपछि नयाँ संविधान राज्यको पुनर्संरचना र समावेशिता लगायत विषयलाई सुनिश्चित गरेको छ। त्यसैले दलहरूको काँधमा संविधानको भावना अनुसार अघि बढ्नुपर्ने जिम्मेवारी आएको छ। एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले आफ्नो दलले संविधानको मर्मलाई अंगीकार गर्ने बताए।
कसैले भनिराख्नु पर्ने विषय चाहिँ नि थिएन। हरेक राजनैतिक पार्टीहरूले संविधानको चाहिँ नि स्पिरिटलाई बुझेर नै त्यो काम चाहिँ नि गर्नै पर्ने कामहरू हुन्, त्यो गर्नुपर्छ, त्यो भनिराख्नु पर्ने विषय थिएन। त्यसमा पनि अझ चाहिँ नि अब निर्वाचन आयोगले एकपल्ट फेरि पुनर्स्मरण गराउने जस्तो त्यो चाहिँ नि जुन गरेको छ त्यो सकारात्मक कुरा हो। त्यसलाई सबै राजनैतिक पार्टीहरूले चाहिँ ध्यान दिनुपर्छ।
गठबन्धनलाई नेतृत्व गरिरहेको दल नेपाली कंग्रेसले स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने निर्णय गरिसकेको छ। बिहिबार बसेको गठबन्धनको बैठकमा पनि आवश्यकता अनुसार स्थानीय तहको निर्वाचनमा तालमेल गरेर अघि बढ्ने विषयमा सहमति भइसकेको छ। आयोगको पछिल्लो निर्देशन अनुसार अघि बढ्नेमा सत्तारूढ नेपाली कंग्रेसका नेताहरूले पनि प्रतिबद्धता जनाएका छन्। कंग्रेस नेता तेजुलाल चौधरी आसन्न स्थानीय तहको चुनावमा जनसंख्याका आधारमा उम्मेद्वार खडा गर्नुपर्नेमा जोड़ दिन्छन्।
जो वार्डमा जसको जनसङ्ख्या छ, जुन जातको छ, त्यसलाई टिकट दियो भने र समावेशी गरियो भने नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्छ, होइन भने नेपाली काङ्ग्रेस पहिले जस्तै सेकेन्ड पोजिसनको सेकेन्ड पोजिसन। त्यसैले म आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेस सम्पूर्ण नेता जनताहरूलाई कि नेपाली काङ्ग्रेस आउने चुनावमा समावेशी हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
निर्वाचन सम्बन्धी वर्तमान संवैधानिक तथा कानूनी व्यवस्थाले नेपालमा समाजवाद उन्मुख आमूल परिवर्तनको परिकल्पना गरेको छ र समाजमा परिवर्तन खोजेको छ। महिलालाई उम्मेद्वार बनाउने भनिएका उपाध्यक्ष पदमै निर्वाचित हुँदा पनि स्थानीय तहका मुद्दाको निर्णयकर्ता हुने व्यवस्था गरिएको छ। 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा करिब 40% महिला जनप्रतिनिधिका रूपमा निर्वाचित भएका थिए। माओवादी केन्द्रका नेता दिनानाथ शर्मा पार्टीले सबैको प्रतिनिधित्व गर्ने निर्णय गरिसकेको बताउँछन्।
सबैको प्रतिनिधित्व नीति निर्माण गर्ने थलोमा यो चाहिँ सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने हाम्रो चाहिँ निर्णय पनि छ, नीति पनि छ। त्यसमा चाहिँ तलमाथि चाहिँ हुँदैन र हामी गठबन्धनभित्र पनि त्यसमा तलमाथि नपारिकन व्यवस्थित गर्नको लागि हाम्रो चाहिँ पहल र प्रयत्न रहन्छ।
नेपालमा निर्वाचनको सुरुवात विक्रम सम्वत 2004 सालको स्थानीय निर्वाचनबाट भएको मानिन्छ। 2007 सालको परिवर्तन र प्रजातन्त्र प्राप्तिपछि 2010 भदौ 17मा सम्पन्न भएको काठमाडौँ महानगरको निर्वाचनबाट मात्र नेपाली महिलाले मतदान गर्ने र उम्मेद्वार हुने अधिकार प्राप्त गरेका थिए। यस अवधिमा लैंगिक तथा समावेशी अवधारणाको सुरुवात भए पनि त्यसको लागि संवैधानिक, कानूनी र संस्थागत व्यवस्था भने हुन सकेको थिएन। त्यसपछि 2015 सालमा भएको संसदीय आम निर्वाचनबाट गठित पहिलो जननिर्वाचित सरकारमा एकजना महिलाको प्रतिनिधित्व रहेको थियो। त्यसयताका निर्वाचन हेर्ने हो भने समावेशी हुँदै गएको पाइन्छ। विपक्षी दल एमाले पनि आगामी चुनावमा समावेशितालाई ख्याल गरेर उम्मेद्वार उठाउने निर्णय गरेको सो पार्टीका प्रचार विभाग उपप्रमुख विष्णु रिजालको भनाइ छ।
नेकपा एमालेका तर्फबाट समावेशितालाई पुरै ख्याल गरेर उम्मेद्वारहरू उठाउँछौँ।
स्थानीय तहको चुनावमा महिला, दलित वा अल्पसंख्यक समुदायका लागि आरक्षण गरिएका बाहेकका पदमा कम्तीमा एक तिहाई महिला उम्मेद्वार मनोनयन गर्न आयोगले भनेको छ। साथै मतदान स्थल, मतदान केन्द्र, मतगणना स्थललाई लैंगिक तथा अपाङ्ग मैत्री बनाउनका लागि पनि पहल गर्न दलहरूलाई आग्रह गरेको छ। तर दलहरू केवल निर्वाचन जित्नकै लागि उद्यत रहन सक्ने हुँदा समाजमा विद्यमान विभेदपूर्ण व्यवहार र सोच आगामी चुनावमा पनि झल्किने सम्भावना उत्तिकै छ। त्यसैले चुनावी प्रतिस्पर्धालाई लैंगिक र समावेशी दृष्टिले सन्तुलन बनाउन दलहरूले व्यवहारिक रूपमा देखिने गरी उम्मेदवारी दिने र आयोगको निर्देशनलाई पालना गर्नुपर्ने आवश्यकता छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
आगामी स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जान तयार भएका सत्तारूढ दलहरूले स्थानीय तहमा आफूहरूको प्रभावको मूल्याङ्कन गरेर अघि बढ्ने भएका छन्। स्थानीय तहको पार्टीको प्रभाव मूल्याङ्कनका लागि प्रदेश, जिल्ला र स्थानीय तहमा छुट्टै संयन्त्र बनाएर अर्को साताभित्र प्रतिवेदन तयार पार्ने निर्णय गठबन्धन दलले गरेका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको गठबन्धन दलको बैठकले दलहरूका प्रदेश प्रमुख सम्मिलित समिति बनाउने निर्णय गरेको हो। निर्णयबारे जानकारी दिँदै काङ्ग्रेस नेता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की।
स्थानीय निर्वाचनमा पाँच दलीय गठबन्धन अगाडि बढ्ने निर्णय भएको छ। त्यसका निमित्त प्रदेश स्तरीय आफ्ना आफ्ना दलहरूका जुन प्रमुखहरू छन् उहाँहरूको एउटा समिति बन्छ, त्यसले प्रदेश स्तरीय काम प्रारम्भ गर्छ।
सत्तारूढ नेपाली काङ्ग्रेसले आवश्यकताको आधारमा तालमेल गर्ने निर्णय गरेपछि पहिलो पटक बसेको गठबन्धन बैठकले चुनावी गठबन्धनका लागि स्थानीय तहमा समेत संयन्त्र बनाउने नीति लिएको हो। तीनवटै तहमा बन्ने संयन्त्रले चैत 22 गते प्रतिवेदन बुझाउने गरी जिम्मा दिइएको काङ्ग्रेस नेता कार्कीले बताउनुभयो।
जिल्ला स्तरमा जिल्ला स्तरीय प्रमुखहरूको एउटा समिति बन्छ र त्यो समितिले आफ्नो काम प्रारम्भ गर्छ। त्यस्तै गरेर गाउँपालिका स्तरीयमा गाउँपालिकाका प्रमुखहरूको एउटा संयन्त्र बन्छ र त्यसले काम गरेर 22 गते भित्रमा आफ्नो प्रदेश, जिल्ला र गाउँपालिकामा पाँच दलको अवस्थाको बारेमा केन्द्रलाई विस्तृत रूपले आफ्नो प्रतिवेदन पेश गर्दछ।
यसैबीच काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनलाई मजबुत बनाएर लैजान आफू तयार रहेको बताउनु भएको छ। देउवाले आफूलाई प्रधानमन्त्री बनाउन सहयोग गर्ने दलहरूलाई अप्ठ्यारो नपार्ने समेत बताउनु भएको थियो।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनावलाई भड्किलो हुन नदिन गरिएको व्यवस्थालाई अस्वीकार गर्न खोज्ने प्रवृत्ति देखिएको भन्दै सार्वजनिक रूपमा रोष प्रकट गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले पैसा खर्च गरेर चुनाव जित्न खोज्नु लोकतन्त्र विपरीत भएको बताउनुभयो।
हामी भड्किलो भयो चुनाव, महँगो भयो चुनाव, लोकतन्त्र खतरामा पर्ने भयो पनि भनिरहने, सुझाव पनि त्यस्तो दिइरहने। अनि ए मितव्ययी ढङ्गले खर्च गरौँ, आफ्ना विचार राखौँ, सिद्धान्त विचार र इमानले जितोस्, पैसा यो चाहिँ मनी र मसल पराजित होस् भन्ने असल मनसायका साथ गरेको कुरालाई पनि करोड करोडका गफ दिएर निस्तेज गर्ने हो भने यो लोकतन्त्रप्रतिको ओठे भक्ति मात्रै हुन्छ जस्तो लाग्छ मलाई।
नीति र विचार भन्दा पनि पैसाको भरमा चुनाव जित्न खोज्ने संस्कार देखिएको भन्दै उहाँले रोष प्रकट गर्नुभएको हो। थपलियाले भन्नुभयो,
जसलाई आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो काम, आफ्नो उम्मेदवारी, आफ्नो योग्यताप्रति विश्वास छैन र जसले जनतामा निहित यो सार्वभौम सत्ता विभिन्न ढङ्गले प्रभावित गर्न सक्छु, खरिद गर्न सक्छु, मेरो पक्षमा ल्याउन सक्छु भनेर वकालत गर्छ, मलाई लाग्दछ त्यस्ता व्यक्तिले लोकतन्त्रको दुहाई दिनु उपयुक्त हुँदैन।
निर्वाचन आयोगले आगामी स्थानीय तह निर्वाचनका लागि तोकेको खर्चको सीमा बढाउनु पर्ने कतिपय नेताहरूको भनाइ छ। आयोगले गाउँपालिकाको वडा अध्यक्षका उम्मेद्वारका लागि बढीमा 3 लाख रुपियाँ खर्च गर्न सक्ने लगायत प्रावधान चुनावी आचार संहितामा राखेको छ। सो खर्च अपुग हुने प्रमाण देखाए सो प्रावधान पुनरावलोकन गर्न तयार रहेको प्रमुख आयुक्त थपलियाको भनाइ थियो।
यो आचार संहितामा लेखिदिएको कुरा एउटा गाउँपालिकाभित्र तोकिएको खर्च अनुसार एउटा अध्यक्षले गर्न सक्दैन भनेर कहीँ प्रमाण आउँछ भने आयोग यसमा पुनरावलोकन गर्न तयार छ। एउटा अध्यक्षले 3 लाख रुपियाँ खर्च गरेर आफ्नो ओडाभित्र गएर म उम्मेद्वार हुँ, मेरो यो सिद्धान्त निष्ठा विचार छ, मलाई भोट दिनुहोस् भन्न सक्दैन भने त्यसको लागि यसमा पुनरावलोकन गर्न सकिन्छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले सार्वजनिक सवारी साधनको भाडा दर वृद्धि गरेको छ। पेट्रोलियम पदार्थको मूल्य आकाशिएको भन्दा यातायात व्यवसायीले दबाब दिएपछि सरकारले सार्वजनिक यातायातको भाडा बढाएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मन्त्रीस्तरीय निर्णय मार्फत प्रदेश स्तरमा सञ्चालन हुने सार्वजनिक सवारी साधनमा भाडा बढाउन स्वीकृति दिएको हो। हाल कायम भएको दरमा 10 देखि 13% सम्म भाडा वृद्धि गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। एक प्रदेशबाट अर्को प्रदेशका लागि चल्ने मालवाहक तथा यात्रुवाहक सवारी साधनमा मात्रै भाडा बढेको विभागका महानिर्देशक नमराज घिमिरेले जानकारी दिनुभयो। आइतबार रुट अनुसार बढेको भाडाको सूची सार्वजनिक भएपछि नयाँ भाडा दर लागू हुने उहाँले बताउनुभयो। स्थानीय स्तरमा चल्ने सवारी साधनको भाडा भने नबढ्ने विभागले जनाएको छ। साथै अब पेट्रोलियम पदार्थको मूल्य 5% भन्दा धेरै घटबढ भएमा सो अनुसार स्वचालित प्रणालीबाट मूल्य समायोजन गर्ने निर्णय पनि भएको छ। असार यता डिजलको मूल्य 34% बढेको आधारमा हाल नयाँ भाडा दर तय गरिएको विभागले जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रामेछापको लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर खड्का, तत्कालीन प्रशासकीय अधिकृत राजु प्रसाद न्यौपाने र टङ्क प्रसाद चौलागाई सहित 27 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। गाउँपालिकाका अध्यक्ष खड्का विरुद्ध आयोगले 4 करोड 21 लाख रुपैयाँ बिगो माग दावी गरेको छ। आयोगले न्यौपानेसँग 1 करोड 12 लाख 82 हजार रुपैयाँ बिगो माग गरेको छ। यस्तै तत्कालीन लेखापाल दुर्गा बहादुर डिमदोङ तामाङ विरुद्ध आरोपपत्र दायर गर्दै अख्तियारले 1 करोड 26 लाख 75 हजार रुपैयाँ बिगो माग दावी गरेको छ। यस्तै तत्कालीन लेखापाल नुर्बु लामा विरुद्ध आयोगले 2 करोड 94 लाख 25 हजार रुपैयाँ बिगो माग गरेको छ। गाउँपालिकाको 3 स्थानमा विद्युतीकरण गर्न उपकरण किन्दा समिति नबनाई आफू अनुकूल उपभोक्ता समिति गठन गरेर आर्थिक वर्ष 2074-75 र 75-76 मा अनियमितता गरेको अख्तियारको आरोपपत्रमा उल्लेख छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने संस्थालाई पारदर्शी र व्यवस्थित बनाइने बताउनु भएको छ। मन्त्रालयमा आज वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने संस्थाका प्रतिनिधिसँग छलफल गर्दै मन्त्री श्रेष्ठले श्रमिकको स्वास्थ्य परीक्षण गर्ने संस्थाको सूचीकरण, नवीकरण, अनुगमन लगायत कामलाई व्यवस्थित गरिने बताउनु भएको हो। नक्कली स्वास्थ्य परीक्षण रिपोर्ट बनाउनेदेखि सरकारले तोकेको मापदण्ड नपुगेका स्वास्थ्य संस्था मार्फत रिपोर्ट बनाउने प्रवृत्ति अन्त्य गरिने पनि उहाँले बताउनुभयो। सो क्रममा वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने संस्थाका प्रतिनिधिले प्रयोगशाला, रेडियोलोजी र स्वास्थ्य परीक्षणका कक्षमा हुनुपर्ने आवश्यक औजार तथा उपकरण अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाउनु पर्ने बताएका थिए।
कान्तिपुर डायरीमा अब काभ्रे डायरीको पालो।
काभ्रे डायरीबाट नगेन्द्र अधिकारीको नमस्कार। चैत 25 देखि 30 गतेसम्म काभ्रे जिल्लाका करिब 90,000 बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिने तयारी गरिएको छ। नेपालमा टाइफाइड रोगको संक्रमण र जोखिम उच्च दरमा रहेपछि राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत जिल्लाका 13वटै पालिकाका विद्यालय र स्वास्थ्य संस्थामा खोप केन्द्र सञ्चालन गरेर 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई खोप दिने कार्यक्रम सञ्चालन गर्न लागि स्वास्थ्य कार्यालय काभ्रेका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर पुरुषोत्तम राज सेडाईले जानकारी दिनुभयो। बनेपा नगरपालिकाले कौशी तरकारी खेती सम्बन्धी 3 दिने तालिम गरेको छ। कृषि शाखा प्रमुख मुकुन्द केसीले 150 जनालाई तालिम, कौशी खेतीको लागि मल बनाउन आवश्यक बिन र तरकारीको बिउ वितरण गरिएको बताउनुभयो। नगर प्रमुख लक्ष्मी नरसिंह बादेले तालिमलाई व्यवहारमा ल्याउन सके आर्थिक भार कम हुने र स्वच्छ तरकारी उपयोग गर्न पाइने बताउनुभयो। संस्कृत गुरुकुल स्थापनाको लागि बनेपामा चैत 19 देखि 27 गतेसम्म श्रीदेवी भागवत नवा ज्ञान महायज्ञ आयोजना गरिएको छ। बिन्दवासिनी आध्यात्मिक प्रतिष्ठानले श्रीखण्डपुरमा रहेको बिन्दवासिनी मन्दिरमा शैक्षिक जागरण, आध्यात्मिक चेतना एवं पर्यटन विकासको उद्देश्य समेतले आयोजना गरेको अध्यक्ष कृष्णप्रसाद तिमल सेनाले जानकारी दिनुभयो। बेथानचोक गाउँपालिका वडा नम्बर 3 मा एक घर एक धारा अभियान अन्तिम चरणमा पुगेको छ। करिब 600 घरधुरी रहेको वडामा 550 घरमा धारा जडान गरिएको र बाँकी घरमा वैशाख 1 गते भित्र धारा जडान गरिसक्ने वडा अध्यक्ष दिलबहादुर श्रेष्ठले जानकारी दिनुभयो। खानेपानी आयोजना मार्फत सबै वडावासीलाई स्वच्छ खानेपानी पुर्याउने योजनाका साथ तीव्र गतिमा काम भइरहेको वडा अध्यक्ष श्रेष्ठले बताउनुभयो। खानेपानीको क्षेत्रमा मात्रै संघ, प्रदेश, गाउँपालिका र वडा कार्यालयको गरी करिब 4 करोड खर्च भएको छ। हवस् त, काभ्रे डायरी आजलाई यति नै। म नगेन्द्र अधिकारी बिदा हुन्छु। नमस्कार।
काभ्रे डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योगहरूमा नियमित रूपमा बिजुली उपलब्ध गराउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई आग्रह गरेको छ। ऊर्जा मन्त्रालयलाई पत्र लेख्दै उद्योग मन्त्रालयले जुनसुकै हालतमा बिजुली उपलब्ध गराउन भनेको हो। भारतबाट महँगो मूल्यमा पनि बिजुली पाउन छोडेपछि नेपाल विद्युत प्राधिकरणले ठूला उद्योगहरूमा रातको समय लोडसेडिङ गर्न थालेको छ। पछिल्लो एक साता यता उद्योगहरूमा साँझ 6 देखि बिहान 6 बजेसम्म उद्योगहरूले बिजुली पाउन छाडेका छन्। उद्योगहरूको बिजुली कटौती भएकोमा मन्त्रालयले गम्भीर ध्यानाकर्षण भएको समेत जनाएको छ। औद्योगिक उत्पादनका लागि अत्यावश्यक ऊर्जा कटौती हुँदा उत्पादनमा असर गर्ने र यसबाट माग र आपूर्तिबीच असन्तुलन भई समग्र प्रणालीमा असर गर्न जाने उद्योग मन्त्रालयले जनाएको छ। उद्योग बन्द हुँदा रोजगारीमा असर पर्ने, मूल्य वृद्धि तथा कालोबजारी हुने, मुलुकको व्यापार घाटा अझ बढ्न जाने लगायत असर देखिने भन्दै उद्योगमा माग बमोजिम नियमित बिजुली दिन उद्योग मन्त्रालयले आग्रह गरेको हो।
अब सेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 23.95 अङ्कले घटेर 2544.30 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमले अफगानिस्तानमा भोकमरी डरलाग्दो गरी बढिरहेको बताएको छ। चरम आर्थिक अभावपछि बालबालिकाको भोकमरीका कारण मृत्यु हुने गरेको अल जजिराले उल्लेख गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका प्रतिनिधिका अनुसार 2 करोड 30 लाख मानिस भोकमरीको चपेटामा परेका छन्। अफगानिस्तानमा 95% जनसङ्ख्याले पर्याप्त खाना नपाएको राष्ट्रसङ्घीय निकायलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। बढ्दो खाद्य असुरक्षाले कुपोषण र भोकमरीका कारण विशेष गरी बालबालिकामा मृत्युदर पनि बढेको छ। अफगानिस्तानको जनस्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2022मा करिब 13,700 नवजात शिशु र 26 आमाको पोषणका अभावमा मृत्यु भएको छ।
अब खेल प्रसङ्ग। नेपाल त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा एक खेल अगावै फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज पपुवा न्युगिनीलाई 37 रनले हराउँदै नेपाल फाइनल प्रवेश गरेको हो। 204 रनको विजयी लक्ष्य पछ्याएको पपुवा न्युगिनी 19.4 ओभरमा अल आउट हुँदै 166 रनमा समेटियो। नेपालका करण केसीले 5 विकेट लिए। यो सँगै करण नेपालबाट अन्तर्राष्ट्रिय T20मा ह्याट्रिक सहित 5 विकेट लिने पहिलो खेलाडी बनेका छन्। यस्तै सोमपाल कामी र अविनाश बोहराले समान 2-2 विकेट लिए। कप्तान सन्दीप लामिछानेले 1 विकेट लिए। यसअघि पपुवा न्युगिनीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 203 रन बनाएको थियो। नेपालका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 66 रन बनाए। यसअघि नेपालले पहिलो खेलमा पपुवा न्युगिनीलाई 15 रन र दोस्रो खेलमा मलेसियालाई 6 विकेटले हराएको थियो। अब नेपालले पर्सि शनिबार मलेसियासँग खेल्नेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्रिन्स र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।